Guys, what is up? के छ तपाईँहरूको हालचाल? आयो भद्रहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु र देख्न सक्नुहुन्छ यहाँ दिलशान्त, परवेश, सन्दीप भाइ। हामी चाहिँ कहाँ जान आँटेको अरे? कहाँ हामी चाहिँ गाइस अब स्विमिङ पुल जान आँटिरहेको। यहाँ सबै केटाहरू अब माथि जाँदैन भनिसक्यो किन? अनि कि आज के हो यस्तो भन्दाखेरि हामी ओल्ड स्कुल फ्रेन्ड्स हो होइन, हामी पहिला त सँगै पढेको होइन, यिनीहरू सबै अहिले चाहिँ को कता को कता, यो भाइहरू 11मा, हामी 12मा होइन। अनि केटाहरू अझै चोकमा बसिरहेको छ 5-6 जना। अनि आज एकदमै रमाइलो हुन गइरहेको छ। स्विमिङ गरिन्छ कि कस्तो गरिन्छ तपाईँहरूलाई हामी देखाउने नै छौँ। भ्लग एकदमै दामी हुन गइरहेको छ। मैले त्यो सनस्क्रिन लगाएर आएको थिएँ, यिनीहरू चाहिँ डढेर कालो हुन्छ, यिनीहरू त कालै छ, त्यो माथि कालो हुन्छ होइन भाइ जस्तै। ल गाइस, अब सरोजहरू पनि आएको रहेछ बुटवलबाट, अनि तपाईँलाई चिन्नुहुन्छ होला सरोजलाई, मैले अस्ति भ्लगमा हालेको थिएँ। अनि अब भ्लग एकदम दामी हुन्छ र नहरमा पनि पानी खोलिदिएको छ।
एकचोटि
हामी चाहिँ स्विमिङ के गरिन्छ कस्तो गरिन्छ टक्क ग्रुपमा आज घुम्न जाइँदैछ चटक्क भएर होइन त गाइस। ल हेर्दै गर्नु होला, अब म सिधै केटाहरू भेटेपछि चोक पुगेपछि देखाउँछु त गाइस। सी you guys. अहिले चाहिँ हामी चोक आइसक्यौँ र एकदमै गर्मी छ है। चोकको वातावरण चाहिँ यस्तो रहेको छ। अब हाम्रो साथीहरू पनि यतै छ, देख्न सकिन्छ अगाडि। अब यो सरोजहरू चाहिँ त्यहाँ अगाडि छ, देख्न सकिन्छ होइन। एकदमै सही मजा आउनेछ, हेर्दै गर्नु होला। यहाँ केटाहरू कहाँ छ? यहाँ प्रशान्तको महला, यहाँ केटाहरू यहाँ छ, यहीँ देख्न सकिन्छ। यहाँ बसिरहेको छ सबजना। ए सन्देश यार, विशाल, सरोज, सुमित, हिरो, यस्तो हाई गर। ठिक छ यार। ल यहाँ केटाहरू त्यहाँ यस्तो आइसकेको छु होइन। अब यहाँहरू छ जय, के छ हौ हाम्रो साथी प्रशान्त। भ्लग नबना भन्दै त काले कौवा। ल गाइस,
भाइबा दिन छोडेर
यता यता आइदिनु। आज गाइस हाम्रो भाइबा इक्जाम पनि थियो होइन, त्यो भाइबा इक्जाम सिक्जाम क्यान्सल गरेर हामी आज घुम्न जान गइरहेको छौँ। देख्न सकिन्छ यहाँ केटाहरू यहाँ छ। हाम्रो सरोज बुटवलबाट आएको छ साथी, म चिन्नुहुन्छ होला गाइस, जस्तै मैले भ्लग गरेको थिएँ उहाँसँग हुँदाखेरि कतिले याद गरेछ होइन। सब केटाहरू छ, आज एकदमै रमाइलो हुन गइरहेको छ गाइस। आउनु छ हेर्नु होला, त्यही भन्न चाहन्छु। अब आजको भ्लग दमदार भ्लग आउँछ है त, हेर्दै गर्नु होला। जति नयाँ हुन्छ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। र अब हामी अब यहाँबाट निस्किन्छौँ, हेर्दै गर्नु होला। हाम्रो मिटअप भइसकेको छ नि फेरि यहाँ सक्दैन नि। यो हाम्रो ब्लगरै हो पनि होइन, ब्लगरै हो तर छोडिदियो हो। ल गाइस, अब के कस्तो हुन्छ होइन हेर्दै गर्नु होला। अब हामी यहाँबाट गइछ होइन, टक्क राम्रो राम्रो केटीहरू हुन्छ होला, म तपाईँहरूलाई देखाउँछु। तर हामी हेर्दैन त्यस्तो केटीहरूलाई, किनभने यो सबैजनाको रहेको छ होइन। टङ्की चोकमा यस्तो आज विराटनगरमा लास्ट घाम लागिरहेको छ यार, लास्टै घाम लागिरहेको छ है, यस्तो छ है आज माहौल। हामी यहाँ प्रशान्तको दोकानमा छौँ। ल अब हामी यहाँबाट निस्किन्छौँ, हेर्दै गर्नु होला। तब चाहिँ हामी यहाँबाट रोड क्रस गर्न गइरहेको छौँ, देख्न सकिन्छ यस्तो रहेको छ। सही भन।
आज केही त हुन्छ बाटोमा।
ल गाइस, अब हामी म्याजिकै रिजर्भ हालिदिन्छौँ, म्याजिकै सब रिजर्भ। अब आज हाम्रो म्याजिकै रिजर्भ हुन्छ। बुवाले सिटीमा लगिदियो, मिलाइदिनुहुन्छ, मिलाएर लगिदिनुहुन्छ। हामी चाहिँ यसमा जान्छौँ, जानुहुन्छ dream garden swimming pool त्यहाँ अगाडि पार्क। म्याजिकमा जा, म्याजिकमै गाइस। अब म्याजिक आउँछ अनि चढेर हामी जान्छौँ है त, हेर्दै गर्नु होला। सो गाइस, अब चाहिँ हामी यहाँ ड्रिम गार्डन आइसकेको छौँ होइन। अगाडि देख्न सक्नुहुनेछ यहाँ ड्रिम गार्डन छ र बाटो एकदमै खत्तम छ। यो घाम पनि छ, यो घाममा ल गाइड हामी त ड्रिम गार्डन भनेर आएको, तर हामी त गाईघाटमा पो रहेछौँ त होइन, के के हो? ए यिनीहरू पनि आइपुग्यो है त, बल्ल सँगसँगै भयौँ। अब एकदम खुल्लै छ त, यस्तो गर्मीमा पनि स्विमिङ पुल खुलेन भने यिनीहरूको बिजनेस कहाँ हुन्छ त अनि।
Escape to paradise.
ल गाइस, अहिले चाहिँ हामी आइसकेको छौँ।
यिनीहरूले लास्टमा आएर क्लास
50 रुपियाँ दिँदा पत्ता जाँदाखेरि हाल्नु सर्भिस। ल गाइस, हामी चाहिँ फाइनली आइसकेको छौँ। यहाँ केटाहरू पनि टक्क आइसकेको छ। हाम्रो यो स्विमिङ गेट चाहिँ यता रहेछ, हाम्रो गार्ड अङ्कल त्यहाँ हुनुहुन्छ, केटाहरू यहाँ छ। ल यहाँ त यति र अब एकदमै रमाइलो हुन गइरहेको छ। अब भित्र छिरिन्छ होइन।
ओ एकदम एकदम।
सरोजले पनि स्टार्ट गरौँ ल।
ल फाइनली गाइस हामी चाहिँ पुगिसक्यौँ होइन।
सरोजको च्यानल पनि सब्सक्राइब हानिदिनु होला, यसो भिजिट गरिदिनु होला।
अनि ड्रिम गार्डन भन्ने चाहिँ यही रहेछ यहाँको एकदम चलफल चल्दो फल्दो।
ल अब भित्र के कस्तो छ होइन म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला।
यो दर्शकहरू, अभिषेक मेरो छोरा हो, यहाँ हेर्न सक्नुहुन्छ।
ओ मेरो बाउमा टिकट काटौँ अब।
मेरो छोरा हो यो अभिषेक, मेरो छोरा हो। अभिषेक मेरो छोरा तपाईँलाई थाहा छ।
पर्छ हेरौँ।
अब के अब बाउको
अनि आज धरै रमाइलो होला जस्तो
अनुहारै देखिँदैन हौ सोल्टीको
घरमा मेरो छोराको अनुहार चाहिँ देखिरहेछ।
अनुहारै। म ब्राइटनेस बढाइदिन्छु ल।
कसरी हो टिकट? 250 ल।
ए ठिकै रहेछ, 250।
ओ my, costume नलिरहेको चाहिँ
75। हामी यत्रो धेरैजना छौँ, 50
त्यही त मिलाइदिनु न अलिअलि।
होइन, कट्टु लगाउँदा चाहिँ
10 जना।
यहाँ सुन्नु न दिदी, यसो अलिअलि मिलाइदिनु न, यतिजना छौँ।
12जना।
हुन्छ नि, अस्ति नै भएको थियो नि। अँ अलिअलि डिस्काउन्ट भएको थियो साँच्चै।
ए हल्का डिस्काउन्ट
अलि डिस्काउन्ट गरिदिने हामी यत्रो।
हामी ग्रुपमा आएको हो नि त,
एकदम ग्रुपमा 10-15 10जना एकजना फ्री गरिदिनु, दुईजना फ्री दुईजना फ्री।
75 भने कति हो? के अरे 275 र 75। 275 प्लस 75
शिक्षादीप
हँ?
गरिदिनु न दिदी। तपाईँ भाइरल भइसक्नु भयो यहाँ अब
ल एकदम त ए दुईटा अर्को मोबाइल कता निकाल्दै ल ल ल
भाइरल।
ए पुग्दैन त केटा हो भाइरल।
कति रुपियाँ चाहिँ भन्नु, कति रुपियाँ? 350।
फोकस गरिदिनु त।
फुटसल भन्दैछ फेरि यसले।
केटाहरूले भन्दै थियो त नि।
फुटसल पनि
गाइस ड्रिम गार्डन चाहिँ यस्तो रहेछ है, हामी भित्र छिरिरहेको छौँ। यो चाहिँ यतातिर चाहिँ पार्किङ स्थल रहेछ, देख्न सक्नुहुन्छ। अनि you're in under CCTV भनेछ होइन। अब हामी अगाडि बढिरहेको छौँ। यस्तो रहेको छ माहौल, घाम एकदमै।
स्विमिङ पुलको बाटो चाहिँ छ यता यता दिनु पर्यो हामीले।
अब यता हो, यहाँ गैँडा, ओ डाइनोसर, ए
अब यता ओए डाइनोसर गाइज, म यता छु, डाइनोसर उता छ है।
हाम्रो डाइनोसर बाबा।
स्विमिङ पुल जाने बाटो चाहिँ हाम्रो यो
गाइस यो त रियल छ नि, फेरि राति हिँड्छ उड्छ अरे नि गाइस, यो राति आफै।
ओ यही बाटो होइन,
अँ यतै हो गाइस, यो डाइनोसर चाहिँ राति आफै गायब हुन्छ अरे, उडेर कहाँ जान्छ अरे, अनि दिउँसो चाहिँ च्याक्कै आउँछ अरे क्या। फेरि राइनो पनि घाँस खान जान्छ दिनभरि।
राइनो पनि यहीँ। अनि कता उता जाने?
आम्मा कसम
हो हिँड्न एकछिन, उनीहरू सफा गर्दैछ अरे, हिँड्न।
बाघ, म सोधेर आउँछु
अनि के गर्ने त?
के हो। सो फाइनली गाइस हामी चाहिँ ड्रिम गार्डनभित्र अहिले आइसकेको छौँ होइन। केटाहरू सब देख्न सकिन्छ र हाम्रो स्विमिङ पुल यस्तो रहेको छ, यस्तो रहेको छ होइन।
ल गाइज फाइनली म चाहिँ फर्स्ट टाइम होइन,
यहाँ ड्रिम गार्डन मेरो पनि फर्स्ट टाइम रहेको हो, यस्तो दामी रहेको छ।
बनाइदियो भन्छ।
अनि पानी पनि पुरै तातो छैन होला तर, किनभने यो बिहानको समय हो नि त, अहिले भर्खर 10:30 भइरहेको छ। अनि घाम पनि लागिरहेको छ, यस्तोमा खेल्न मजै आउँछ। यो चाहिँ बच्चा बुच्चीको हो, हाम्रो चाहिँ त्यहाँ पर्छ ल। अनि यता चाहिँ केटाकेटीको रहेछ, यस्तो छ है। यहाँ चिसो पानीहरू हाल्दै हुनुहुन्छ। अब एकदमै रमाइलो हुन गइरहेको छ। अब केटाहरू स्पिकर सिस्पिकर ल्याएको छ होइन। अब खेलिन्छ, रमाइलो गरिन्छ, आजको खाइन्छ पिइन्छ, इन्जोय गरिन्छ है। भर्खर त सुरुवात हुँदैछ, अब कति बेरसम्म खेलिन्छ होइन, हेर्दै गर्नु होला एकदमै दामीसँगले होइन। अनि फेरि यहाँ नुहाइसकेर उहाँ पर धारा छ नि उहाँ हो, यहाँ चाहिँ पखाल्ने ठाउँ हो होइन। यहाँ हाम्रो केटाहरू पनि 3जना भ्लगर छ, केटा सरोज छ, सरोज बुटवलबाट आएको छ, विशाल छ, विशालले पनि भ्लगिङ स्टार्ट गर्दैछ। यो भ्लगिङ चाहिँ किन गरेको भन्दाखेरि हाम्रो मेमोरिजको लागि हो होइन। मेमोरिजको लागि हामी भ्लग गर्ने गरेको छौँ। यहाँ लुगाहरू, हाम्रो कस्ट्युमहरू राख्ने लुगाहरू त्यहाँ रहेको छ, मार्केटहरू र हाम्रो काउन्टर त्यहाँ रहेको छ।
दुईटा दुईटा भ्लगर भेट भयो भने यस्तै हुन्छ, डट नजुदा।
अब हामी लुगा खोल्छौँ अनि नुहाउँछौँ है, हेर्दै गर्नु होला। अब किन भन्दाखेरि त्यहाँ स्विमिङ पुलमा नुहाएको खेलेको त म देखाउन सक्दिनँ, किन भन्दाखेरि मेरो मोबाइल वाटरप्रुफ होइन। यहाँ केटाहरू यहाँ नाङ्गै छ है, नाङ्गै छ है, नाङ्गै छ है। ल गाइस अब नुहाएको चाहिँ देखाइदिनु होला होइन, फोटोसोटो खिच्छ, फोटो हालिदिन्छु, हेर्दै गर्नु होला। अब लुगा चेन्ज गरिन्छ है त। Love you. So guys देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ खोलामा छौँ होइन। हामी त्यहाँ रमाइलो गरिरहेको छौँ र साथीहरू हाम्रो त्यहाँ छ, हाम्रो एकदमै रमाइलो गरिरहेको छ हाम्रो ड्रिम गार्डनमा होइन। केटाहरू चाहिँ मस्त नुहाइरहेको छ, यहाँ सरोज यहाँ छ, ह्यान्सी भएर नुहाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ डल्फिन पारामा उहाँ छ। यहाँ हेर्दै गर्नु होला गाइस, एकदमै इन्जोय भइरहेको छ होइन। अब फोटो पनि हालिदिन्छु, फोटो पनि हेर्नु होला होइन, एकदमै रमाइलो भइरहेको छ। यता चाहिँ 7 फिट हो, उतातिर चाहिँ जयहरू नुहाइरहेको छ 7 फिटतिर, सुमित यहाँ छ, यहाँ दिपजलहरू केटाहरू यहाँ छ, बुवा छ, सन्दीप त्यहाँ छ, ल डिके यहाँ छ। डिकेहरूलाई चाहिँ नुहाउनु आउँदैन नि त, पानीमा, त्यही भएर हो म त।
तँलाई खेलाउँछ? कसरी गर्छु है? कसरी गर्छु? एकै ठाउँ कसरी उभिन्छ म त
ल गाइस हेर्दै गर्नु होला होइन, एकदमै रमाइलो भइरहेको छ। म चाहिँ अब यसलाई सिकाउँछु होइन, यस्तो यस्तो गर्न कुच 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 तल हाल्न।
यस्तो हातले
हाम्रो अङ्कलहरू चाहिँ त्यहाँ लाइफ गार्डहरू बडी गार्डहरू त्यहाँ हुनुहुन्छ र एकदमै रमाइलो भइरहेछ।
कसरी गर्छु? तल कसरी हाल्छु? ट्युटोरियल हो मार्छ है।
सिकिरहेको छ सन्दीपले, डिके पनि सिक्दैछ।
यो यो यो
ए टाउको गयो यसको, टाउकै गयो यार। हाम्रो त्यहाँ राम्री दिदी त्यहाँ हुन्छ।
सर्ट बनाइदिएन मेरो।
ल अहिले फाइनली नुहाइसकेको छौँ होइन, टक्कसँगले नुहाइसक्यौँ। अनि हाम्रो केटाहरू पनि यहाँ छ, नुहाइसकेको छ र यहाँ ब्लगिङ सुटिङ हान्दैछ र यस्तो एकदमै रमाइलो भयो। हजुरहरूले पनि हेर्नुभयो होला कस्तो इन्जोय गऱ्यौँ हामीले भनेर होइन। अब चाहिँ हामी टक्क निस्किसकेको छौँ। यहाँ केटाहरू अरू कति धेरै आएको थियो नि त, सो त्यहाँ तिनीहरूले पनि निस्किसक्यो। अनि यहाँ पानी चेन्ज हुन्छ अरे अब, किनभने तातो तातो हो नि त पानी, अनि हामीले पानी चेन्ज गर भनेर करायौँ, अनि चेन्ज गरिदिइराख्नु भएको छ। अनि अब पानी चेन्ज हुन्छ एकछिनपछि, अनि फेरि केटाहरू आएर नुहाउँछन् होला। र अब हामी चाहिँ अहिले कहाँ जान गइरहेको भन्दाखेरि हाम्रो धेरै दिन पछाडि केटाहरू भेट भएको नि त। सो अहिले हामी अब फुटसल खेल्न जान गइरहेको छौँ। बुक गरिसकेको छौँ हामीले फुटसल 1 बजीदेखि 2 बजीसम्म छ अरे, त्यही भएर हामी अब यहाँबाट हिँडिहाल्नु पर्ने हुन्छ होइन। टक्कसँगले अब हामी हिँड्छ, केटाहरू पनि हामी 8-10 जना छौँ। अब चट्ट लगाएर हामी फुटसल खेल्न गइन्छ, के कस्तो हुन्छ, जितिन्छ हारिन्छ। केटा हो ओ यहाँ सुन है, यहाँ सुन है, यहाँ सुन, फुटसल खेल्ने जो टिम हार्छ त्यसलाई खाजा खुवाउँछ म्याचमा, हो कि होइन?
ए हाल्दै बाल्टिनमा हाल्देऊ। ल ल तिम्रो पैसा चाहिँ कहिले पाप आधी आधी पे
अब आधी आधी सुरुमा पे, जो हार्छ त्यसले खाजा खुवाउँछ। ल ल ल गाइस, ल त्यही हो। ल ल गाइस, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट होइन। दिदी यता ओ हाई भन्नु न, हाम्रो राम्री सिस
दिइहाल्नु न झापा मर्ने गरी।
त काले बोलिस् त्यो। अनि अहिले कहाँ, अहिले छैन नि त, अनि आएपछि दिन्छु नि ल। भोलि आइहाल्छु नि, भोलि आइहाल्छु नि, भोलि आइहाल्छु नि, भोलि आइहाल्छु नि। ल ल ल
फोन नम्बर दिइराख, ए फोन नम्बर दिइराख, आइरहेको छ।
अँ बरु भरे इसोमा हालिदिन्छु। ल ल गाइस, ल कस्तो लाग्यो आजको ब्लग हेर्दै गर्नु होला। अब हामी सिधै फुटसल हाउसमा भेटौँला है त। ल see you guys. Finally guys we are in अब फुटसल खेल्ने ग्राउन्ड होइन, हामी फुटसल खेल्ने ठाउँ आइसकेको छौँ र यहाँ केटाहरू यहाँ यस्तो ओ के बोलेको भाइ, ओ दिम्की क्या।
कहाँ गयो साला?
ल गाइस, अब चाहिँ हामी फुटसल खेल्ने ठाउँतिर प्रस्थान हुँदैछौँ होइन। अब फुटसल खेलिन्छ, अब फुटसलमा अब म्याच खेलिन्छ होइन, टिम दुई टिम छानिन्छ, अनि जो टिम हार्छ त्यसले खाजा खुवाउनु पर्छ। अब म पनि हार्न सक्छु, यिनीहरू पनि हार्न सक्छ होइन, के हुन्छ। अब केटाहरू यहाँ सब पुरै होइन हेर्दै गर्नु होला। अब फुटसल सुटसल खेलेको के कसो हुन्छ होइन। ल ल म सुमितकोमा जाँदाखेरि भाडा हालिदिन्छु। अब futsal the sports hub Biratnagar futsal खेल्ने ग्राउन्ड यस्तो रहेछ, हामी आइसकेको छौँ, देख्न सक्नुहुन्छ है।
आज यहाँ मैले 2 गोल हान्नु पर्ने हुन्छ जसरी पनि। आज गोलमा
कौवा छिरिसकेको छ।
जामभित्र खाली खुट्टा।
ओए किपर म बसिदिन्छु बुझिस्।
ओए गोल हानेन त्यसले, खाली बस्न नि।
सो गाइस, हामीले चाहिँ होइन फुटसल सुटसल खेलिसक्यौँ। अनि एकदमै टायर्ड हो नि त गरेर यस्तो घाममा, त्यही माथि स्विमिङ गऱ्यौँ 2-3 घन्टा, त्यही माथि आएर फुटसल खेल्यौँ। लास्टै गर्मी भइरहेछ होइन। र अनि हामी चाहिँ हार्यौँ होइन, के हो यिनीहरू जिस्काइरहेको।
हार्ने मान्छे यही हो।
म एक्लै हारेँ अरे गाइस। फुटसल खेल्दाखेरि कहिले पनि एक्लै हारिन्छ भन त भन्नुहोस्। तर एकदमै रमाइलो भयो गाइस होइन, खेलियो। अब मेमोरिजको लागि भ्लग पनि कलेक्सन भइगयो होइन। अब यहाँ चाहिँ क्रिकेट खेलिरहेछन् भाइलोकहरू, यहाँ क्रिकेट फुटबल सबै खेलिन्छ होइन। यो हाम्रो विराटनगरको फुटसल हब हो, यस्तो रहेको छ, हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँबाट प्रस्थान होइन्छ, गइन्छ होइन। निकै नै घाम छ आज, लास्टै घाम छ, यो बुटवल जस्तै घाम छ गाइस यहाँ। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। आजको भ्लग हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। जतिपयले यहाँसम्म हेरिदिनु भयो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न हामी चाहन्छौँ। सबैजनालाई miss you, have a nice day भन्दै आजको दिन पनि यसरी बित्यो हाम्रो है।
Thank you for watching guys, see you next day next vlog. फेरि हामी नयाँ दिन नयाँ भ्लग लिएर आउने नै छौँ। फेरि पनि सबैजनालाई thank you भन्न चाहन्छौँ। ल ल गाइस बाई बाई भन्नु न त, ल बाई बाई भन नि त, बाई बाई भन। ओइ केटा बाई बाई भन त, ल ओ बाई बाई भन, बाई बाई भन। काले ओइ बाई बाई भन्न, बाई बाई भन मुजी।
फ्लाइङ then flying.